पनि देख्न सक्छौँ यति बेला दुर्गा प्रसाईलाई यति बेला उच्च अदालतबाट
उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई धरोटीमा छोड्ने आदेश दिएको छ। दुर्गा प्रसाई छुटेका छन्।
दर्शकबिन देख्न सक्छौँ यति बेला दुर्गा प्रसाईलाई उच्च अदालतबाट धौल्टीमा छोड्ने आदेशले लगत्तै यति बेला उहाँलाई दिल्ली बजार कारागार लगिएको छ। त्यहाँबाट कागजी प्रक्रिया पुर्याएर अब केही समयमै उहाँ छुटिसक्नु भएको छ। यति बेला दुर्गा प्रसाई उच्च अदालत पाटनबाट निस्किसक्नु भएको छ।
15 गतेको घटनामा पक्राउ पर्नुभयो, हिरासत पनि बस्नुभयो मनोजजी। मनोज सापकोटा हुनुहुन्छ उहाँ। तीन कुनेको घटनामा उहाँलाई पनि गिरफ्तार गरिएको थियो र उहाँ पनि धरोटीमा छुट्नु भएको हो। मनोजजी, तपाईँलाई स्वागत गरेँ मैले।
हस्, धेरै धेरै धन्यवाद।
मनोजजी, तपाईँ पनि चैत्र 15 गतेको तीन कुनेको घटनामा तपाईँ पनि पक्राउ पर्नु भएको थियो, तपाईँ पनि धरोटीमै छुट्नु भएको हो। आज दुर्गाजी छुट्ने आदेश उच्च अदालतले दियो, आज दुर्गाजी छुट्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
आन्दोलन फेरि जुरुक्क उठ्छ। एक प्रकारले त्यो के हुँदो रहेछ भने एउटा सडकको योद्धा जसलाई 3 करोड नेपाली जनताले विश्वास गरेका छन्, ऊ नभइदिँदाखेरि आन्दोलन गरेर चाहिँ न्यायको खोजी गर्नेहरूलाई धेरै एउटा साइकोलोजिकल तपाईँ मनदेखि कमजोर बनाउँदो रहेछ। दुर्गा प्रसाईको रिहाईले फेरि पनि त्यो आन्दोलन उठ्छ भन्ने लाग्छ। म सम्मानित उच्च अदालतलाई धेरै धेरै धन्यवाद दिन्छु। एकपटक फेरि यो देशमा न्याय मरेको छैन भन्ने स्पष्ट सन्देश गएको छ र 3 करोड नेपाली जनताले कुरेर बसेको, प्रतीक्षा गरिरहेको भ्रष्टाचार विरुद्धको अभियन्ता, तपाईँको न्यायको लागि लडेको अभियन्ता के थिएन दुर्गा प्रसाईसँग? सान शौकत, उद्योग, व्यापार, सम्पत्ति तपाईँको उसँग नभएको केही थिएन। तर जब रुखमा झुन्डिएर 3 जना चेलीहरू मरे, त्यसपछि आन्दोलन छेडेको दुर्गा प्रसाईले त्यो निरन्तरता दिइराख्दाखेरि यो राज्य सत्तालाई धक्का पर्न गएर तीन कुने घटनामा षड्यन्त्रपूर्ण तरिकाले दुर्गा प्रसाई लगायतका हामी सयौँ तपाईँका मान्छेलाई, योद्धाहरूलाई, सडकका योद्धाहरूलाई, म पत्रकारलाई पनि बाँकी राखेनन् राज्यले।
तपाईँहरू त्यस बेला कतिजना पक्राउ पर्नुभयो?
त्यहाँ 100 जनाभन्दा माथि पर्यो, कसलाई समात्दै छोड्दै। अब त्यो त्यसमा पनि काङ्ग्रेस।
तपाईँ कति दिन बस्नु पर्यो भित्र?
म 65 दिन बसेँ, मेरा साथीहरू 78 दिन बस्नुभयो।
ए, तपाईँ पनि 65 दिन बस्नुभयो।
म 65 दिन बसेँ।
आज सन्तोष राजावादी, दुर्गाजी, अरू को को छ? अरू 4जना छन् होइन आज धरोटी?
होइन, सन्तोष भन्ने त पहिले त्यही बेला छुटेको हो। दुर्गाजी अनि सरोज राजावादी, तारा सरोज गौतम तारा राजावादी अनि सुशील राजावादी दण्डपानी रेग्मी आज छुट्दै हुनुहुन्छ। दुईजनाले चाहिँ उच्चमा पहल गर्नु भएको रहेछ, उहाँहरू अब अर्को हप्ता छुट्नु होला। देशले फेरि एउटा न्याय गरेको छ, जनता फेरि एकत्रित हुनेछन्, आन्दोलन फेरि उठ्नेछ। आन्दोलन मार्फतै राज्यले गरेको अन्याय, अत्याचार, भ्रष्टाचार, देशद्रोह र राष्ट्रघात विरुद्ध नेपाली जनता उठ्नेछन्। आन्दोलन गरेर यो व्यवस्था फाल्नेछौँ, हामी अडिग छौँ।
जसो मनोजजी, तपाईँलाई कति धरोटीमा आएको थियो?
मलाई 10,000 धरोटी गरिएको
10,000 धरोटीमा तपाईँ रिहा हुनुभएको थियो। जस्तो आज दुर्गाजीलाई तीन कुने घटनामा चाहिँ 3.5 लाख धरोटी भन्ने आयो होइन उच्च अदालत पाटनको।
हजुर
अनि त्यो ब्याङ्किङको प्रसङ्गमा चाहिँ नि 25 लाख भन्ने कुरा आयो।
हजुर।
भनेपछि अब ब्याङ्किङ कसुर भन्दा पनि उहाँको त धेरै न्यून धरोटी चाहिँ अदालतले माग्यो। अब यसो हेर्दाखेरि मुद्दा चाहिँ गम्भीर कहाँ थियो भने कर्तव्य ज्यानदेखि लिएर अनेक राज्यद्रोहका मुद्दाहरू चाहिँ सबै यो तीन कुनेवालामा लगाइएको थियो। त्यसमा झन् अदालतले चाहिँ थोरै धरोटी मागेको छ। भनेपछि अलिकति यो यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
होइन, दुर्गा प्रसाईको त सिंह परिवारलाई यति धेरै प्रताडित दुःख दिएको छ यो केपी ओली सरकारले। उनको छोरी तपाईँको विदेशबाट डाक्टर पढेर फर्किने बित्तिकै उनी विरुद्ध मुद्दा र पक्राउ पुर्जी गरियो, उनको छोरालाई पक्राउ पुर्जी गरियो, उनको श्रीमती हाम्रो दिदीलाई पक्राउ पुर्जी गरियो।
ए, दुर्गा प्रसाईको छोरालाई पनि पक्राउ पर्छ।
सबैलाई परिवारलाई नै आतङ्कित बनाएर सबै परिवारलाई सामूहिक आत्महत्या गर्न बाध्य बनाएको छ यो केपी ओली सरकारले। यसको सशक्त प्रतिकार हुन्छ, नेपाली जनताले प्रतिकार गर्छन्। किनभने दुर्गा प्रसाईसँग नपुगेको केही थिएन। हिजो यही दुर्गा प्रसाईसँगै टाँसिएर उनका गाडी चढ्ने, उनका हेलिकप्टरमा चढेर रमाउने केपी ओली आज न्यायको लागि जनताको पक्षबाट आन्दोलन गर्यो भन्ने बित्तिकै तपाईँको दुर्गा प्रसाईलाई यो लेभलको यो सतहमा यति तल्लो स्तरमा झरेर जुन सत्ता र शक्तिको दुरुपयोग गरेर आतङ्क मचाएको छ नि केपी ओलीले, यसको बदला नेपाली जनताले लिन्छन्। हामी आफै पनि उनले गरेको आतङ्कको एउटा शिकारी हौँ, हामीलाई शिकार गर्न खोजिएको थियो। तर मैले फेरि पनि भन्दछु, म धन्यवाद दिन चाहन्छु सम्मानित न्यायालयलाई, अदालतलाई, किनकि यो न्याय मिलेको छ, जनता उठ्छन् सर। र यो केपी ओली गरेको पापको घडा भरिसकेको छ, यो पापको घडा भरिएको छ, यसलाई नेपाली जनताले अब फोड्छन्, यिनको दिनगिन्ती सुरु छ।
ठिक छ, अब मैले अर्को पनि सोध तपाईँलाई जोड्न चाहेँ। जस्तो तपाईँले अहिले दुर्गा प्रसाईको फ्यामिलीको कुरा गर्नुभयो, छोरालाई पक्राउ पुर्जी, छोरीलाई पक्राउ पुर्जी होइन, त्यही त।
हजुर, म भर्खरै दुर्गाजीलाई भेटेर आउँदैछु सर।
अब तपाईँलाई के लाग्छ, अहिले पनि यो फैसला होइन, यो त आदेश हो।
होइन, यो त आदेश हो नि त, फैसला त होइन। के लाग्छ अब दुर्गाजीले जुन हिजो अस्ति जुन मिडियामा जसरी बोलेर जुन किसिमले आफ्ना कुराहरू राख्नुहुन्थ्यो, अब त्यो दुर्गाजीको त्यो गतिविधिहरू अब आगामी दिनमा पनि निरन्तरता पाउला कि अब दुर्गाजी चाहिँ अब चुपचाप बस्नुहुन्छ?
पहिलेभन्दा 4 गुणा बढी उनी शक्तिशाली भएर आउँछन्, किनभने बन्छन्, बोल्छन्, झन् सशक्त रूपले अगाडि बढ्छन्।
बोल्छन् दुर्गाजीले, बोल्छन् अब फेरि?
र उनी त झन् कस्तो भने ठ्याक्कै ओली स्वभावकै छन्, दुश्मनलाई त बाँकी राख्दैनन् दुर्गा प्रसाईले। जसले दुर्गा प्रसाईमाथि राज्यको दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर दुश्मनी निभाउने प्रयास गरेको छ नि, त्यो दुष्प्रयास गरेको छ नि, उनलाई त दुर्गा प्रसाईले बाँकी राख्दैन, नेपाली जनताले बाँकी राख्दैन, म बाँकी राख्दिनँ, किनभने हामी सँगै छौँ। जबसम्म देश र जनताको लागि उनी लड्छन्, नेपाली जनताको साथ पाउँछन्, एक थोपा रगत रहन्जेल देश र जनताको लागि हामी लड्छौँ। र असली यो देशद्रोह, जसरी राज्यद्रोह हामीलाई लगाउने प्रयत्न भएको थियो, हत्याको प्रयत्न भएको थियो, साङ्गठनिक अपराधको कुराहरू भएको थियो, सङ्गठन खोलेर अपराध गर्ने केपी ओली होइनन्। गिरिबन्धु कसले खाएका हुन्? महाकाली कसले बेचेको सङ्गठनको उसमा? यति ओम्नीसँग कसले साटघाट गरेको? हिजो अस्ति भर्खर स्पेनमा तपाईँको त्यो के अरे के भन्छ भिजिट भिसामा त्यो काण्ड कसले गराएका हुन्? सङ्गठन खोलेर अपराध गरेर त्यो अपराधी गुन्डाहरू पालेर उसको शक्तिमा तपाईँको पार्टीको नामबाट सत्तामा पुग्ने, अनि साङ्गठनिक अपराध उनीहरूले गर्ने, देशद्रोह उनीहरूले गर्ने, महाकाली बेचेर एमसिसी पास गरेर देशद्रोह उनीहरूले गर्ने, अनि सजाय दुर्गा प्रसाई मनोज सापकोटालाई दिन खोज्ने, यसको हिसाब गर्छ नेपाली जनताले।
ठिक छ, तपाईँभित्र बस्दा तपाईँको फ्यामिलीमा के के टर्चर भयो?
छन् फ्यामिलीले। म त अब एउटा स्वतन्त्र पत्रकार, म त्यो दिन विशुद्ध पत्रकारिताको भूमिकामा थिएँ। म तपाईँलाई भन्न चाहन्छु, म स्पष्ट देशभक्त राजावादी हुँ, तर त्यो दिन म विशुद्ध पत्रकारिता भूमिकामा थिएँ। 2:20सम्म त मैले भिडियो बनाउँदै गरेको, मैले मेरै वीर गोर्खाली अनलाइन टिभीमा पोस्ट गरेको भिडियो देखाउँदाखेरि पनि पछि प्रहरीले आएर आत्मआलोचना गरे होलान्, मेरा मुद्दा सबै कमजोर बनाएर जम्मा 10,000मा धेरैमा रिहाई गरे। न मेरो ब्याङ्क तपाईँको ब्लक हाने उनीहरूले, न मेरो मोबाइल छिने। सुन्नुहोस्, मेरो जीवन एकदम आरामदायी थियो भित्र, यसले केही गरेको छैन भन्नु मलाई टर्चर पनि गरिएन।
परिवारमा चाहिँ अलिअलि टेन्सन त भयो।
परिवारलाई त अब बिना काममा श्रीमान वा कसैको बुवा, कसैको दाजु, कसैको छोरा हिरासत बसेको छ, के गर्ने हो राज्यले? ओली जस्तो एउटा हत्या आरोपमा 14 वर्ष जेल बसेको मान्छे प्रधानमन्त्री छ, उसले त जे पनि गर्न सक्छ। त्यो त अध्ययन गरेका हामी त एजुकेटेड फ्यामिलीको मान्छे हो। त्यो डराइरहेको थियो, नडराउनुहोस्, हामी लडेरै यो देश बचाउँछौँ बनाउँछौँ भन्ने मैले मोटिभेट गरिरहेको थिएँ। यहाँलाई पनि मैले धेरै सम्झेको थिएँ। तपाईँले पनि तिनकुने घटनालाई सत्य तथ्य चिरफार गर्नुभएको थियो। विशेष धन्यवाद दिन चाहन्छु हामी अनलाइन मिडियाकर्मी साथीहरूलाई, तपाईँहरूले सत्य तथ्य चिरफार गरेरै हामी पनि बाँचेको, नभए यिनीहरूले मार्थे हामीलाई। त्यो दिन त यिनीहरूले हामीलाई मार्ने योजनामा थिए, तर आन्दोलन गर्दा गर्दै हामी अब यति अनुभवी भइसक्यौँ नि, अब नेपाली जनताले यिनीहरूका हरेक हत्कण्डाहरू, हरेक त्यो गलत राजनीतिक पोलिसीहरूलाई चाणक्य नीतिले अवलम्बन गरेर देश र जनताको लागि हामी लड्छौँ, न्यायको लागि लड्छौँ। नेपाली जनताहरूलाई नआतिन, नघरबराउन र हामीलाई नजिकबाट निहाल्न हामी आग्रह गर्छौँ। हामी अघि बढ्छौँ। अहिले सम्पूर्ण 3 करोड नेपाली जनतालाई धन्यवाद दिन चाहन्छौँ। भगवान् पशुपतिनाथलाई धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन, हामी न्यायालयलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी तपाईँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मनोजजी।
जय नेपाल आमा।